भने नगर प्रमुखजीको श्रमदानबाट पनि पानी एकमुष्टमा आउँदाखेरि अहिलेसम्मको हेर्दाखेरि अब अस्ति हामीले सार्वजनिक गर्दाखेरि 20 लाख वरिपरि थियो होइन, तर योगदान भएको चाहिँ हो के त्यो त स्वीकार्नुपर्छ नि त।
हो त, 98 दिनमा पानी ल्याएकै हो त 42 किलोमिटर सबैले मानेकै छ त त्यो त।
अनि हो त, हो त, हो त, अनि नमानेको भनेर किन प्रश्न गर्नुहुन्छ तपाईँले?
तर के असोजबाट त्यो ट्याङ्कर पुग्नु छोडेको हो कि होइन भन्नु खोजेको क्या?
सुन्नु न, पानी अब त्यो चाहिँ सुन्नु न
हामी अब अहिले अब हामी
भ्रम सिर्जना भयो नि सर। हर्क साम्पाङले राजीनामा दिने बित्तिकै चाहिँ खानेपानी बोर्डको सुन्न, तपाईँ नबोलिदिँदाखेरि यो समस्या आयो नि आज।
अध्यक्षज्यूले नै भन्दै हुनुहुन्छ, हाम्रो यहाँ अहिले बोर्डको निर्णयहरू अध्यक्षज्यूले भन्दै हुनुहुन्छ।
ल, यो सबै गएर आम्दानी र खर्च कटाउँदाखेरि अहिले अब यो खर्च है सबै खर्च कटाउँदाखेरि हाम्रो अहिले मौजुदा हिजोसम्मको बचत रकम हामीसँग मौजुदा रकम कति हुन आउँछ भन्दाखेरि गर्नुपर्ने सोही दिनसम्म कति थियो भने 1,84,21,690 रुपियाँ 18 पैसा थियो।
किन हिजो त
त्यो उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यो हाम्रो खानेपानी व्यवस्थापन बोर्डका निर्देशकज्यू, हाम्रो सिपिजी, सम्पूर्णमा नमस्कार, अभिवादन टक्राउन चाहन्छु। अब हामीले विशेष गरेर धरान खानेपानी व्यवस्थापन बोर्डको अब हामी मासिक सबै हिसाबहरू सार्वजनिक गर्ने, हिसाब पनि र पानीका हिसाब पनि, पैसाका हिसाब पनि, पानीका हिसाब पनि सार्वजनिक गर्ने भनेर हामीले चाहिँ नि घोषणा गरेका थियौँ। सोही बमोजिम अब हामी यो चाहिँ पहिलो पटक पहिलो दिन भएको कारणले गर्दा पत्रकार साथीहरूलाई हामीले यो चाहिँ पत्रकार सम्मेलन मार्फतै जानकारी गर्न खोजिरहेका छौँ। यसका निम्ति हामी अब चाहिँ महिनाको अन्तिममा हाम्रो खानेपानी बोर्डको वेबसाइटमा नियमित सार्वजनिक गर्ने बेहोरा समेत जानकारी गराउन चाहन्छु र सबै साथीहरूलाई यो खानेपानी बोर्डको हिसाबको ऊ चाहिँ बाँडिदिनको निम्ति गङ्गारामजीलाई म अनुरोध गर्छु र एकछिनबाट दिँदा हुन्छ भने ठिकै छ, एकछिनबाट पनि गरौँ होला। र विशेष गरेर अहिले के देखिन्छ भन्दाखेरि धरान उपमहानगरपालिकाको खानेपानीको माघ महिनाको आय तथा व्यय विवरण म तपाईँहरूलाई पढेर सुनाउँ, यो सार्वजनिक पनि होस्। कर्मचारी तलबमा 31,75,001 रुपियाँ, ज्यालादार कामदार ज्याला रकम 13,24,623, कार्यालय टेलिफोन महसुल 2,000, यसै गरी विद्युत महसुल पम्प तथा कार्यालयको 36,28,856 55, क्रेन तथा जेसिबी भाडा 1,77,509, कार्यालय चिया खर्च 3वटा सब सिस्टम पनि छ तथा सेन्ट्रल कार्यालय पनि है, यो सहित अरू सबैतिरका जम्मा 19,720 भनेको यो चाहिँ यहाँ आउनेदेखि लिएर त्यो अब हाम्रो विभिन्न उहरू सिस्टममा त्यहाँ सहितको हो। अर्को कामदार खाना खाजा खर्च रातिको समयमा काम गरे बापत हामीले दिने गरेका छौँ, त्यसको 18,680। खानेपानी संरचना मर्मतको लागि हामीले आकस्मिकले यहाँ आऊ त्यहाँ आऊ राति 12 बजी कुदाइरहेको छ, कुदेको देख्नुभएकै छ, सानो केही बिग्रियो भने पनि खुरुक्क ल्याएर आऊ भन्नेमा चाहिँ नि त्यहाँ हामीले 56,410 रुपियाँ खर्च, 1 रुपियाँ खर्च भएको छ अहिले। खानेपानी पाइपलाइन विस्तार हामी गरिरहेछौँ विभिन्न क्षेत्रहरूमा, त्यो पाइपलाइनहरू धरानभित्रैका कुरा हुन्, त्यहाँ 9,55,209 हिसाब हुन आएको छ। अर्को पम्प तथा मोटर मर्मत भनेको छ, हाम्रो विशेष गरेर मोटरहरू बिग्रेकै मर्मत गरिराख्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसमा अलि खर्च भइरहेको छ, त्यो 2,79,307 रुपियाँ खर्च भएको छ। खाने पानी ट्याङ्की निर्माण भन्छ, अब यो त्यो 33 लाख लिटरको छ, त्यो चाहिँ 1,03,21,404 रुपियाँदेखि आउँछ र जम्मा खर्च भएको रकम यो महिनामा खर्च भएको रकम 1,79,58,710 रुपियाँ 55 पैसा भन्नुपर्छ, 55। र अहिले यो सबै गएर आम्दानी र खर्च कटाउँदाखेरि अहिले अब यो खर्च है, सबै खर्च कटाउँदाखेरि हाम्रो अहिले मौजुदा हिजोसम्मको बचत रकम हामीसँग मौजुदा रकम कति हुन आउँछ भन्दाखेरि 1,82,11,682 रुपियाँ 45 पैसा हुन आएको छ। यसमा
ऋण कति घट्यो हर्क साम्पाङ हुँदाखेरि?
यो अब अस्ति तपाईँहरूलाई मैले एउटा सार्वजनिक गरेको थिएँ नि, त्यो सार्वजनिकमा सोही दिनको जस्तै यहाँले अलिकति चर्चा पनि चलेको छ, चर्चा चल्दा हामीले उहाँले 4 गते
जस्तो हर्क साम्पाङ हुँदा कति ऋण थियो? मेयर निवर्तमान मेयर हर्क साम्पाङ हुँदा कति घट्यो?
त्यसको ऋण पनि हामी मैले त्यो उमै त्यो ऊ ल्याइदिउँ त, मैले बताइसकेको थिएँ त, त्यो तपाईँले त्यत्रो सार्वजनिक गरेको झन् एकछिन ल म तपाईँलाई दिन्छु, मैले इमिडिएट यो तपाईँहरू हेर्न सक्नुहुन्छ है त।
उहाँले पनि बताउनु भएन के सोद्धाखेरि।
वाइफाई के भयो यहाँको? ए वाइफाई के भयो गङ्गारामजी? वाइफाई जोडिएन त, जोडिएको थियो होइन, हस्पिटल होइन, मेरो वाइफाई नै
यो वाइफाई नै खानेपानी जस्तै भयो क्या।
खानेपानी जस्तो होइन, तपाईँलाई त्यो लागेको मात्र हो। खानेपानी पनि चुस्त छ, वाइफाई पनि चुस्त छ, प्रश्न चाहिँ गलत आयो
त्यो जाँदै
होइन।
आउँदैछ,
त्यो अहिले बनाउन खोजिएको छ त्यो छ, तर सत्य त्यो होइन। अब थप मैले भन्न मिलेन होइन त,
लाइभ छ भन्नु।
होइन भनौँ हामी देखाउनै आएको यहाँ सबै। अब यहाँ सुन्नुहोस् है ल, म यसको चाहिँ अघिल्लो पटकको यहाँ सुन्नु, मैले
धेरैले सुन्न चाहेको चाहिँ के छ, हर्क साम्पाङ हुँदा कति ऋण घट्यो, 57 करोडबाट कति करोडमा झऱ्यो भन्ने, कति थियो त्यो भन्नु खोजेको छ कि।
57 करोड होइन कि मैले हामी अहिले त्यो अर्को कुरा भयो। अहिले हामी उहाँले कति गते 4 गते छोड्नुभएको नि त, 4 गते छोड्दाखेरि उहाँले मैले छोडेँ भनेको रकम 2,13,98,000, मोबाइल चाहिँ नबजाउनु हजुर, 98,182 रुपियाँ 37 पैसा उहाँले छोडेँ भनेर लाउनु स्क्रिनसट गरेको सत्य हो। सोही दिन नगर के अरे खानेपानी बोर्डले भुक्तानी गर्नुपर्ने सोही दिनसम्म कति थियो भने 1,84,21,690 रुपियाँ 18 पैसा थियो। त्यो घट्दाखेरि हुन आएको कति हो भन्दाखेरि 29,76,492 रुपियाँ 19 पैसा बचत थियो उहाँले छोडेको दिनको कुरा गर्दैछ, मैले छोडेको दिनको। अब हामीले अहिले आजको हिसाब कसरी गरिरहेको छौँ भन्दाखेरि यस्तै हिसाब धरान उपमहानगरपालिकाको धरान खानेपानी बोर्डको माघ महिनाको एक महिनाको हिसाब हामीले यहाँ सार्वजनिक गऱ्यौँ। त्यो एक महिनामा हाम्रो खर्च भएको 1,59,98,710 रुपियाँ 55 पैसा खर्च भयो र त्यो खर्च भएर कटेको बचत अहिले त्यो हाम्रो 29 लाख छ नि, त्यतिखेर 29 लाख समेतको गरेर त्यो 29 लाख सहितको गर्दाखेरि 1,82,11,682 45 पैसा छ भनेपछि कसरी थपियो होला?
ऋण चाहिँ कति घट्यो भन्नु न।
अब घट्यो ऋण त, अब ऋण चाहिँ त्यो एकमुष्टमा आउँछ भोलि पर्सि होइन। अहिले ऋण घटेको चाहिँ हामीले यो महिनाभित्रको हाम्रो भएको आम्दानी र घटेको के अरे खर्च भएको र आम्दानीको हिसाब देखाएको हो। अब धरान उपमहानगरपालिका यो खानेपानी बोर्डको हेतेरिका अडिट हामी गर्न बाँकी छ, सबै आउँछ अहिले कहाँ कति खर्च भयो, गर्न मिल्ने थियो थिएन, त्यो हाम्रो चाहिँ नि बोर्ड गठन भयो नि, बोर्ड गठन भएको दिनदेखिको हामी अहिलेसम्मकै मेरो कार्यकालसम्मकै सबै अडिट गर्ने भनेका छौँ।
एडिबीको ऋण कति छ धरानको मलाई भन्नु न त्यो चाहिँ।
अहिले सबै कुरो यहाँनिर चाहिँ नि तथ्य बिना आधार बिना त बोल्नु भएन नि त, भयो त के भन्नुहुन्छ भने मैले अनुमान लाएर भनिदिनु पऱ्यो भने भनिदिउँला, अनुमान लाउने होइन भने धरानको खानेपानी बोर्डको अडिट त्यही भनौँ, अडिट अहिलेसम्मको अब भएको छैन, भएपछि सबै कुराहरू हामी सार्वजनिक गर्छौँ।
अनुमान चाहिँदैन।
तर अहिलेसम्म माघ महिनाभित्र हामीले गरेको आम्दानी र खर्चको ब्यालेन्स चाहिँ यो अवस्था रहेको बेहोरा तपाईँलाई जानकारी गराउँछु।
राजु सर, तपाईँ आज बोल्नुपर्छ हौ। यो वाक स्वतन्त्रता छ कि उहाँहरूले ल्याउनु भएकै वाक स्वतन्त्रता हो होइन? गणतन्त्रमा वाक स्वतन्त्रता छ नि होइन? राजु सर बोल्नुपर्छ आज।
यो चाहिँ अर्को एकछिनमा
खासमा यो 74 सालदेखि अडिट किन भएन भन्नु त?
मैले पटक पटक यो भनेको छु, हाम्रो बोर्डले निर्णय गरेपछि अडिट हुने हो होइन। बोर्ड भनेको हाम्रो कानुन बनाउने संस्था हो।
त्यो भएको हुनाले मैले अस्तिको हाम्रो अध्यक्षजीको प्रेस मिटमा पनि यो कुरो बोलेको थिएँ। 2-3 वर्ष अगाडि चाहिँ अध्यक्षज्यूले अब अडिट गराउनुपर्छ भनेर हामीले सूचना पनि निकालेका थियौँ, तर त्यो सूचनामा हामीलाई पर्याप्त रूपमा चाहिँ अडिटरहरूले इनरोल नगर्नुभएको कारण त्यो छनौट हुन सकेन। त्यसो भएको हुनाले अहिले फेरि पहिलो नवनियुक्त सरको पहिलो बोर्ड बैठकले चाहिँ अडिट गराउने भन्ने गरेको छ र हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। त्यसै गरी महालेखामा समेत अझ सबभन्दा राम्रो त नेपाल सरकारको महालेखा परीक्षकको कार्यालय हो।
महालेखा।
त्यसो भएको हुनाले अध्यक्षज्यूले महालेखा परीक्षकलाई समेत निवेदन गर्नुभएको छ, अप्लाई गर्नुभएको छ।
पहिलाको एमाले काङ्ग्रेसको मेयरले पनि यो अडिट चाहिँ गर्न चाहेको थिएन हो सर।
होइन, मैले चाहे नचाहेको भन्ने कुरो होइन, हाम्रो अडिट भएको थिएन।
आज खोलेर भनिदिनु न सर, तपाईँ खोल्नुहोस् न अब त। हिजो तपाईँले सुन्नु न, तपाईँले हिजो श्रमदानबाट ल्याएको पानी सुन्नु है सर, तपाईँ श्रमदानबाट ल्याएको पानी कति लिटर हो मापन गरेर भन्नु भन्दा तपाईँले मान्नु भएन कि मैले तपाईँलाई पटक पटक अनुरोध गरेको थिएँ नि त।
खुल्नुहोस् भनेर सुन्नुहोस् है सर, म सरलाई एउटा निवेदन के गर्छु भने नि,
अहिले खोल्नुभयो, मेयर साहबले राजीनामा दिनु बित्तिकै, हर्कजीले राजीनामा दिनु बित्तिकै त्यतिखेर किन बोल्नु भएन तपाईँ?
अफिसको त्यस्तो होइन, त्यो मैले यहाँले सोधेको प्रश्नको त्यो अनुसारको जवाब दिन चाहिनँ।
किन नबोल्नु भएको त्यतिखेर?
एउटा कुरो के हो भने म हजुरलाई भन्दैछु त, म कार्यरत कर्मचारी हुँ।
सुन्नु न, तपाईँले दिनु न।
मैले कर्मचारीले कार्यालयको नर्म्स अनुसार बोल्नुपर्छ।
हर्क साम्पाङले नबोल्नु लागेको थियो तपाईँ, नर्समा हर्क साम्पाङले नबोल्नु बित्तिकै तपाईँले नबोल्नु मिल्छ?
अध्यक्षज्यू र बोर्डले दिएको अधिकार प्रयोग गरेर मैले गर्ने हो। त्यो बेला हाम्रो सूचनाहरू अध्यक्षज्यूबाटै प्रवाह हुने भएको थियो, त्यसकारण अध्यक्षज्यूले आफैले प्रवाह गर्ने हुनाले सबै स्पोकमेन अफिसमा हुँदैन।
आज यसले भ्रम सिर्जना भयो नि सर।
हामी अब अहिले अब हामी
हर्क साम्पाङले राजीनामा दिनु बित्तिकै चाहिँ खानेपानी बोर्डको सुन्न, तपाईँ नबोलिदिँदाखेरि यो समस्या आयो नि आज।
अध्यक्षज्यूले नै भन्दै हुनुहुन्छ, हाम्रो यहाँ अहिले बोर्डको निर्णयहरू अध्यक्षज्यूले भन्दै हुनुहुन्छ।
ल तपाईँको प्रश्न
किन हिजो त श्रमदानबाट आएको पानीको सार्वजनिक किन गर्नु भएन भन्नु न? राजु सरलाई बोल्नु दिनु न आज चाहिँ।
होइन, उहाँलाई अहिले सुन्नु न, म अहिले भन्दैछु ल।
उहाँलाई मैले ढोएको छु क्या हिजो बोल्नु भएन।
अहिले हाम्रो निर्देशकज्यूले जे कुरा राख्नुभयो उहाँ बोर्डले जे निर्णय गर्छ त्यसलाई उहाँले सार्वजनिक गर्ने हो। अब बोर्डमा जे रिपोर्ट आउँछ, यहाँको चाहिँ नि प्राविधिक रिपोर्ट, अरू प्रशासनिक रिपोर्टहरू उहाँले दिएको कुरा हामीले सार्वजनिक गर्ने हो होइन। तपाईँहरूलाई फेरि पनि पत्रकार साथीहरूलाई भन्छु, धरान यो खानेपानी बोर्ड, धरान खानेपानी व्यवस्थापन बोर्डका कुराहरू तपाईँहरूलाई सबै कुराहरू सूचना उपलब्ध गराइनेछ होइन, भएका कुरा सूचनाहरू उपलब्ध गराइनेछ। बोर्डको निर्देशकज्यूले हामी अनुमति त अब बोर्डको अनुमति लिएर गर्नुपर्छ, उहाँले एक्लै चल्ने पनि होइन, मैले एक्लै चल्ने पनि होइन, बोर्डको आधिकारिक निर्णयअनुसार चल्ने भएकोले गर्दाखेरि त्यो कुरा
हिजो तपाईँलाई बोल्नु दिएको हो कि होइन त्यति चाहिँ भनिदिनु न राजु सर।
अहिले त्यो पनि गरेर उहाँलाई सुन्नु न अहिले
उहाँलाई एकछिन दिनु न सर, माइक एकछिन दिनु न उहाँलाई बोल्नु। हिजो तपाईँ किन नबोल्नु भयो भन्नु त?
होइन, सरको प्रश्न यो नितान्त ऊ आयो कि सुन्नुहोस् है सर, कार्यालयको कुरोमा सरलाई म एउटा नम्रतापूर्वक के निवेदन गर्दैछु भने अहिले पनि कार्यालयको हामीले स्पोक पर्सन भनेको कार्यालयले तोकेको हुन्छ।
होइन नि सर, हामी पीडित भएको छौँ नि हिजो। हामीले प्रश्न सोद्धा पार्टीको झोले भनेको छन् क्या हामीलाई निवर्तमान मेयरले नि।
अहिले हजुरले मलाई सोध्नुभयो, मैले यहाँ अध्यक्षज्यूको अनुमति अनुसार बोल्दैछु। अब अर्को कर्मचारीलाई सोद्धा उसले सबै डाटा एउटा कम्तीमा पनि कार्यालयको नर्म्स हुन्छ, नर्म्समा सूचनाको अधिकृत हुन्छ। हामी अब बोर्डबाट सूचना अधिकृत पनि तोक्दैछौँ, त्यो बेला सूचना अधिकृत मार्फत सूचना प्रवाह हुन्छ। त्यही धर्म मैले निर्वाह गरेको हो।
कति लाख लिटर हो भन्नु श्रमदानबाट आएको?
अब अहिले आइहाल्छ नि सर।
तपाईँ भनिदिनु न आज मेयरज्यूबाट नगर्नु आज तपाईँबाट सुन्न, श्रमदानबाट आएको पानी कति हो भन्नु?
ठिक छ, हामीले रिपोर्ट ल्याएका छौँ सर, ब्ल्याक एन्ड व्हाइट चिज आउँदैछ, तपाईँले त्यो कुरो हेर्न सक्नुहुन्छ यहाँ।
ल ल ल अब यो यता हिसाबको कुरा तपाईँहरूलाई जानकारी गरायौँ हामीले, हिसाब थाहा पाइसक्नु भयो होइन त, कुरा क्लियर भयो नि त होइन?
20 लाख लिटर मात्रै हो। तपाईँसँग आज प्रश्नै छैन, उहाँसँग
प्रश्नको उत्तर म दिँदैछु नि त अध्यक्ष, अब होइन बोर्डको अध्यक्ष दिने होला नि त होइन, सोध्नु न, नसोध्नु भनेको छैन कि तपाईँको क्यामेरा लडाउँदैन अरू जस्तो, सोध्नु सोध्नु।
नसोध्नु भन्दा म सोध्दिनँ फेरि।
र अब मैले यो हाम्रो हिसाब किताब सार्वजनिक गरे को कुराहरू आइसक्यो। अब धरान खानेपानी व्यवस्थापन बोर्डले कहाँदेखि कति कति पानी ल्याइरहेको छ, आइरहेको छ भन्ने कुराहरूको अब यहाँ अलिकति म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उदय सामुदायिक वनबाट 17 लाख लिटर होइन, चारकोसीबाट अब सधैँ आउँदै गरेको 1 करोड 40 लाख भयो। अब प्रदेश सरकारको हामीले एउटा कनेक्ट गरेका छौँ, त्यहाँदेखि 15 लाख आउने भयो। अब दुईवटा अझै बाँकी बाँकी छ, त्यसलाई अरू गर्नु, अरू त्यसका थुप्रै कुराहरू बाँकी छन्, जोड्ने कुरा मात्र भयो। अब अहिले सतहको स्रोतको कुरा गरौँ। सर्दु खर्दु खोला धरान बिचबाट यो पुरानो पाइपलाइन हो होइन, त्यहाँबाट 45 लाख पानी अहिले आपूर्ति भइरहेको छ। निशाने खोलाबाट अलिकति घटेछ पहिलेभन्दा होइन,
अब गिनौँ यो त
अलिकति घटेछ, 3 थियो होइन, निशाने खोलाबाट 3 थियो, अब 2तिर झरेछ होइन। अब कोकाबाट पहिले 10 लाख थियो, आज पनि 10 लाख आएको छ। अहिलेसम्मको कर्मचारीहरूको रिपोर्ट भने कोका भाग 1 र भाग 2बाट आएको पाइपबाट 5-5 लाख लिटर पानी सुक्खायाममा पनि आउँछ भन्ने रिपोर्ट अहिलेसम्म आएको छ है। अस्तिको पनि घटेन, अहिले पनि घटेन, जहिले पनि अनि 5 5 10 लाख लिटर के आउने कुरा आएछ।
हिउँदो याममा चाहिँ 5 5.5 5.5
अर्को यो के अरे नयाँ ट्याङ्कीबाट अलिकति घटेको देखिन्छ होइन, थोरै थोरै, तर त्यो जे हो त्यो कायम नै देखिन्छ। 3 लाख लिटर आउँछ। अब भालु खोलाबाट अहिले 1 लाख आइरहेको छ। अहिलेसम्म धेरै ऊ चाहिँ छैन, तर त्यो अलिकति घट्ने सम्भावना छ। अब पकुवाबाट पनि 1 लाख आइरहेको छ। अब कोकाको यो उपभोक्ताहरूबाट आउने 2 लाख लिटर अहिले हालको अवस्था यो रहेको छ। र यो सतहको स्रोतमा विशेष गरेर तपाईँलाई अलिकति प्रश्न उठाएको सवाल छ, सतहको स्रोतहरूको पानीको स्रोत चाहिँ कोका बाहेकका कोकाबाट आउने 10 लाख लिटर चाहिँ दैनिक नियमित एड हुन्छ होइन, बाहेकका अरू स्रोतहरूको लिटरको पानी चाहिँ घट्दै रहेको बेहोरा म जानकारी गराउँछु। मैले यति जानकारी गराएँ र यो हामी जस्ताका तस्तै हाम्रो वेबसाइटमा अहिले राखेर एक्सपोज गर्छौँ। म यति कुरा जानकारी, थप केही प्रश्न छ भने राखिदिन समेत म आग्रह गर्न चाहन्छु।
मेयरज्यूसँग यो श्रमदानबाट ल्याएको पानीले त्यो ट्याङ्कर कुद्नु छोडेकै हो कि होइन तपाईँ भनिदिनु त सर। यो एकदमै भ्रम सिर्जना भएको छ क्या धरानमा नि। सोसल मिडियामा त पानीले बगाए जस्तो देखिन्छ धरान होइन। राजु सर त्यो बोलिदिनु, पुरानो संरचनालाई हटाइदिने हो भने धरानमा त्यो खोलामा जस्तै देखिन्छ नि सोसल मिडियामा त्यस्तै हो।
होइन, सरलाई म अलिकति क्लियर गरौँ।
असोज कान्तिकदेखि मङ्सिरदेखि ट्याङ्कर कुद्नु छोडेकै हो श्रमदानबाट ल्याएको पानी
म सरलाई अलिकति सरको प्रश्न र मेरो जवाफ मिल्छ मिल्दैन थाहा भएन। हाम्रो यहाँको संरचना भनेको सतहको स्रोत र भूमिगत स्रोत दुईटैबाट पानी उत्पादन हुने हो है। र पहिले पनि भूमिगत स्रोत पनि थियो, अलि सीमित थियो, सतहको स्रोत थियो। र समस्याहरू कसरी देखिन्थे भने भूमिगत स्रोतको नियमित मर्मत नभएको अवस्था र सतहको स्रोत पनि अपग्रेड भएको थिएन। गत कार्यकालमा सतहको स्रोत केही अपग्रेड भएको छ र भूमिगत स्रोतमा रहेका पम्पहरू हामीले अलिकति स्टोर गर्ने, मर्मत गर्ने नियमित काम गऱ्यौँ। हामीले खानेपानी संस्थानबाट हामीलाई ह्यान्डओभर भइसकेपछिको मात्रै कुरो मैले गरेँ। खानेपानी संस्थान हुँदा चाहिँ अलिक पुरानो समस्या के हुने रहेछ भने संस्थानले कुनै पनि पम्प मर्मत गर्नु पर्यो अथवा काम तुरुन्तै गर्नु पर्यो भने केन्द्रसँग अनुमति लिनु पर्यो, अलिकति समय लाग्ने। हाम्रो चाहिँ केन्द्र नै यहीँ धरानमा रह्यो। हाम्रो नगरको प्रमुख जो जनतासँग प्रत्यक्ष सरोकार राख्नुहुन्छ उहाँ भएको हुनाले राति पनि हामीलाई बैठक बसेर निर्णयहरू हुने भएका हुनाले हामीले अहिले मेसिनहरू प्रम्प्ट अवस्थामा राखेका छौँ र सतहको स्रोत पनि यहाँहरूलाई हामीले यो दिएका छौँ, केही बढेको छ। त्यही कारणले ट्याङ्करको पहुँच अलि, ट्याङ्करको मोबिलिटी अलिक कम भएको छ।
भनेपछि श्रमदानबाट ल्याएको पानीले मङ्सिरदेखि चाहिँ ट्याङ्कर कुद्नु छोडेकै हो।
अब सुन, तपाईँको यो प्रश्न नि फेरि भन्दैछु है साथीहरू, सुन सुन सुन, न न न
यो सुन्नु न, यो एकदम भने हर्क साम्पाङले राजीनामा दिनु बित्तिकै पानीको दुःख भयो भन्ने कुरा आयो कि यहाँ।
अब यहाँ कुरा चिर्ने होइन कि त म अहिले कुरा भन्छु है।
तपाईँले चिर्नु न यो कुरा के भएको, यो भएको के हो कि स्पष्ट पार्नुहोस् कि खण्डन गर्नुहोस् कि स्वीकार्नुहोस् क्या
अब स्वीकारेर पनि भएको त स्वीकारेकै छौँ त हो नि, छैन त?
के हो त्यो भन्नु पऱ्यो।
सुन्नु न, धरानमा नगर प्रमुख, तत्कालीन नगर प्रमुखजीको नेतृत्वमा आएको पानीको स्रोतको बारेमा हामीले भनेका छौँ, सुनाएको छौँ, लिटर पनि सुनायौँ, लिटर पनि सुनायौँ नि, अनि पछि थपिएका कुरा पनि सुनाएका छौँ नि। भनिसकेपछि बहस गर्न जरुरी छ त मैले भने यो त तपाईँले उही न्याउ खोज्ने मेलो मात्र हो होइन। मैले भने नगर प्रमुखजीको श्रमदानबाट पनि पानी एकमुष्टमा आउँदाखेरि अहिलेसम्मको हेर्दाखेरि अब अस्ति हामीले सामने गर्दाखेरि 20 लाख वरिपरि थियो होइन, आज अहिले सामने गर्दाखेरि जोडेका घटेर चाहिँ 18, 17, 16तिर पुगेको, 16तिर पुगेको हिसाब निकाल्नुपर्छ। तर योगदान भएको चाहिँ हो के, त्यो त स्वीकार्नुपर्छ नि त।
हो त 98 दिनमा पानी ल्याएकै हो त 42 किलोमिटर, त्यो सबैले मानेकै छ त त्यो त।
अनि हो त हो त हो त, अनि नमानेको भनेर किन प्रश्न गर्नुहुन्छ तपाईँले?
तर के असोजबाट त्यो ट्याङ्कर कुद्नु छोडेको हो कि होइन भन्नु खोजेको क्या।
सुन पानी अब त्यो चाहिँ सुन्नु न, अहिले भन्छु त्यति। त्यस पछाडि हाम्रो अब विशेष गरेर हामी निर्वाचित भएर
अहिले धरानमा ट्याङ्करबाट पानी किनेर खानुपर्छ पर्दैन, यो चाहिँ भनिदिनु भनेको
अब हामी भन्छौँ खान नपरोस्, खान नपर्ने व्यवस्था मिलाउँ भनेर हामी लागिरहेछौँ कि चप्पाएको होइन, सत्य नै त्यही हो त।
चपाउनु भयो क्या कुरा
अनि
त्यो हो क्या त्यो।
ल फेरि सोध्नु न, के भन्नु आँट्नु भन्नु त?
यो खसीको मासुलाई कुकुरको मासु बनायो क्या धरानले,
तपाईँले भनेपछि त हुन्छ नि त्यो, हामीले त्यो गरेकै छैनौँ।
के हो यो? त्यही भयो नि त यहाँ त।
होइन, तपाईँले भन्नुभयो र त्यो भएको होला।
तपाईँहरूमाथि उठेकै प्रश्न के भनेदेखि पानीको दुःखै थिएन, जबरजस्ती पानीको सर्टेज गरायो भन्ने भएको छ कि यहाँ।
ल के उठ्यो? हो, जबरजस्ती होइन, पानी सर्टेज धरानमा खानेपानीको समस्या समाधान भएको छैन। त्यही भएर कोशी प्रोजेक्टको चाहिँ कन्सेप्ट ल्याइएर चाहिँ त्यत्रो अध्ययन गरेर त्यो ऋण लिने कि नलिने बस चलेको होला। अनि त्यो मतलब काम त्यो विषयले नै कुरा प्रमाणित गरेको छ भने प्रश्न गर्नुहुन्छ। कोशीको प्रोजेक्ट चाहिँ किन कन्सेप्ट ल्याइयो होला लु भन्नुहोस् त। मैले उता तपाईँलाई नै प्रश्न गरेँ, कोशीको प्रोजेक्टको कन्सेप्ट ल्याएर किन अध्ययन गरियो होला भने पानीको समस्या समाधान भएकै थियो र हो र? मैले गरेको हो र? अघिल्लो बोर्डको अध्यक्षले गर्नुभएको पहलकदमी हो, त्यहाँ हामी सबैले सहयोग गरेका थियौँ नि त। धरानको खानेपानीको निम्ति धरानको नगर कार्यपालिका समेतले निर्णय गरेर हामी सबै सहभागी भएर कुदेर के के गरेर त्यो अध्ययन हामीले गरेको होइन, त्यो सर्वे गरेको होइन। अनि त्यो आउने बेलामा झगडा भयो, अहिले भनेको छ नि खाने बेलामा अभागी झगडा गर्छन् भने जस्तो, अब झगडा भयो आएन त अब के गर्ने, अब ल्याउनको निम्ति पहल गरिएको थियो होइन, भयो। त्यो चाहिँ के कारणले भयो होला भन्ने भन्दाखेरि धरानमा खानेपानीको समस्या समाधान भएको छैन। दीर्घकालीन समस्या समाधान गर्नको निम्ति कि कोशीबाट ल्याउनु पर्यो कि तमोरबाट ल्याउनु पर्यो। अब अहिलेको सन्दर्भमा सर्वे के अरे कोशीतिर भएको थियो, त्यो पनि अब यस्तै भयो लास्टमा। भनेपछि तपाईँ यही कुराले नै तपाईँको प्रश्नको उत्तर दिइरहेको छ। अनि फेरि बारका बार बारका बार प्रश्न गरेपछि तपाईँको पूर्वाग्रह देखिन्छ त्यहाँ फेरि भनेर भन्ने मैले
अध्यक्षज्यू, यो अध्यक्षज्यू अलिकति जस्तो खानेपानी यथास्थितिमै छ थियो होइन?
यथास्थिति होइन। सुन्नु, यो पहिले
होइन सुन्नु, म अलिकति भन्छु। तर मेयरले जस्तो हर्क साम्पाङले राजीनामा दिएपछि अलिकति समस्या आयो नि त, खानेपानीमा चाहिँ अभाव भयो भन्ने, के त्यो प्लम्बरहरूले खानेपानी के अरे त्यो खोल्ने वितरकहरू हुन्छ नि, तिनीहरूको चाहिँ फटाइ हो त्यहाँ?
यस्तो भएको तपाईँलाई यो कुरा प्रश्न भने ल, खानेपानीको समस्याको मात्रा चाहिँ बढ्ने क्रममै थियो। उहाँले राजीनामा दिनुभन्दा पूर्व पनि के म हुँदा पनि अघि भने नि घटिरहेको छ नि त। कति अस्ति हामीले घोषणा गर्दाखेरि शतक स्रोतबाट अहिले आउँदाखेरि 3-4 लाख 5 लाख लिटर पानी घट्यो नि त, घटेन र? त्यो घट्ने क्रम उहाँ आउँदा अलिकति धेरै पानी थियो, अब घट्दै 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 चैतको पिक आवरमा सायद मलाई लाग्छ 10 लाख लिटर पानी हामीसँग घट्छ। त्यो कुरा हामीलाई थाहा भएरै अब एउटा त्यो के त्यो ओइलको तिनवटा ओइलको प्रश्न आएको छ, कसले चाबी लगायो, कसले थुन्यो, किन थुन्यो, के आर्थिक अडिट प्राविधिक अडिट कुरा आएको छ, त्यो कुरा पनि नगरौँ। अब त्यो अभाव सुरुवात हुन लाग्दा लाग्दाखेरि हामीले प्रदेशले सुरुवात गर्न के अरे हामीलाई खानेपानी बोर्डलाई दिएको ओइल चाहिँ हामीले त्यहाँ टच गरेको हो। अब बाँकी दुईवटा पनि हामी टच गर्छौँ। अब यो प्राविधिक चिजहरू आउन बाँकी छ, हामीले अस्ति घोषणा गरे बमोजिम। अब यसले गर्दा त्यहाँबाट थप सुधार हुने नै हो कि नगर प्रमुखज्यू भए पनि सुधार, पूर्व नगर अध्यक्ष भए पनि सुधार हुने हो, नभए पनि हुने हो होइन। तर त्यो जोड्ने कि नजोड्ने भन्ने प्रश्न अर्को बाटो थियो, त्यो पनि धेरै अहिले चाहिँ नि एकको कुरा अर्कोलाई थाप्नमा लागि पनि झगडा गर्ने, त्यो अलिकति हामीले प्लस गर्न खोजेका छौँ र अझ हामी त्यो दुईवटा उसलाई पनि यहाँ कनेक्ट गरेर हामी सुधार गर्छौँ। र सकभर यो पिक our, अभावको पिक आवरमा खानेपानीको चाहिँ नि समस्यालाई हामी व्यवस्थापन गर्छौँ। र कर्मचारीलाई आरोप लाएर बिचरा रात दिन, म आफै पनि कुदिरहेको छु, रात दिन खटाएको कर्मचारीलाई आरोप लाउनु गलत हुन्छ। कसैले त्यस्तो मनसाय गरेर त्यस्तो खालको गतिविधि गरेको प्रमाणित भएमा मैले सुरुमा भनेको छु उहाँहरू जागिर खान नआए भइगयो होइन। अब त्यस्तो पानीमा अपराध गर्नु कसैले गर्छन् भन्ने विश्वासै छैन। त्यसले गर्दाखेरि त्यो अलिअलि बाहिर चाहिँ पानीको ऊ चाहिँ घटेकै हो कि हो, त्यो कारणले सुरुवात हुनु न आँटेको थियो। अब अलिअलि हामीले प्लस गऱ्यौँ, अब प्लस गर्दाखेरि प्लस हुन्छ, अब फेरि अलिकति एउटा दुईवटा प्लस हुन बाँकी नै छ। अझ हामी उहरू पम्पहरूको चाहिँ उहरू गर्दैछौँ। अहिले धरान हिजो नगर कार्यपालिका बोर्डले हामीले त्यो के अरे दर रेट पारित गरेका छौँ। अब त्यो अर्को पनि त्यो टेन्डर लाग्दैछ, त्यो टेन्डरलाई चाहिँ हामीले अझ थप प्लस हुन्छ। हिजो गरेका छौँ हामीले, हिजो तपाईँले हिजोको चाहिँ हाम्रो कार्यपालिका बैठकले त्यहाँ नगरपालिकामा अनुमोदन गर्छ। यसरी खानेपानीमा हामी सुधार गरिरहेका छौँ। र अब कर्मचारीलाई आरोप लाउने अर्को आरोप लाउने भन्दा पनि अब तपाईँलाई चाहिँ नि जुन दिन जे जे हुन्छ घटेको बढेको हामी हिसाब किताब सबै सावनी गर्छौँ, पानीको पनि पैसाको पनि। ल धन्यवाद तपाईँहरू सबैलाई।
सर दिनु भएन भन्नु, तपाईँलाई दबाब थियो कि थिएन भन्नु न?
होइन, मैले अहिले पनि अध्यक्ष छैन, मलाई कुनै अध्यक्षको पनि दबाब छैन।
थिएन भने किन दिनु भएन? मैले पटक पटक मागेको हो नि तपाईँलाई, तपाईँले दिनु न, तपाईँलाई 16 माग्दैछु क्या म।
हो, अध्यक्षज्यूले दिने हो, अहिले पनि अध्यक्षज्यूले दिनुहुन्छ। म नम्रतापूर्वक यहाँलाई निवेदन गर्दैछु, तपाईँले माग्दैमा भएन, अध्यक्षज्यूले दिनुहुन्छ सर।
होइन
अब दिनुहुन्छ कि दिनुहुन्न भन्नु न?
अध्यक्षज्यूको अनुमति भयो भने दिन्छु।
हिजो भएको के हो त्यो त आउनु पऱ्यो नि सर।
होइन,
त्यो हामी ब्ल्याक एन्ड व्हाइट निकाल्छौँ सर।
यो धरानमा धेरै भ्रम सिर्जना भएको छ क्या सर।
कर्मचारीले इन्टरभ्यू दिने भन्दा पनि काम गर्ने हजुर, म काम गर्नमा विश्वास राख्छु।
तर तपाईँ मात्रै होइन नि, कर्मचारीले इन्टरभ्यू दिनु नपाउने भने कहाँ छ भन्नु त?
होइन, नपाउने भनेको छैन सर। अहिले अध्यक्षज्यू
हिजो पाउनु भएन नि, आज तपाईँ मिडियामा देखिनु भयो, हिजो देखिनु भएन नि।
यहीँ हुँदाहुँदै मैले बोल्नु उचित हुन्न, अध्यक्षज्यू हुनुहुन्छ।
अब सुन्नु न फेरि पत्रकार साथीहरू, हामीले कसैलाई पनि हिलो छ्याप्नु हुँदैन।
हिलो छ्यापेकै होइन, स्पष्ट पार्ने मौका दिएको हो।
पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, भूतपूर्व अध्यक्ष, परापूर्वको अध्यक्षले पनि आरोप लाएर राम्रो हुँदैन। हामीले हाम्रो काम गर्ने अनि हामी सार्वजनिक गर्नु।
हिजो यही कुरा उहाँले भनिदिनु भएको थियो भने नि 20 लाख लिटर मात्रै पानी आउँछ हिजो भनिदिनु भएको थियो भने नि यस्तो भ्रम सिर्जना हुन्थेन क्या, बढी आउँथ्यो होला।
20 लाख अलिक बढी आउँथ्यो त्यतिखेर, अलिक बढी आउँथ्यो।
त्यतिखेर उहाँले भनिदिनु भनेर मैले भने हो क्या।
अस्ति सार्वजनिक गर्दा 20 थियो, अहिले घटेर अलि 18तिर झऱ्यो, त्यो नियमित आउँछ।